दर्शकबिन नमस्कार। न्युज नेपाल टिभीको विशेष प्रस्तुति 24 घण्टा ताजा र सम्पूर्ण घटनाक्रमहरूको सङ्गालो खबर अहिलेसम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। देश विदेशका मुख्य समाचारहरू सुरु गर्नुअघि तपाईँ अहिले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा आफ्नो ठाउँको नाम लेख्न नबिर्सनुहोला। साथै पल पलका भरपर्दो समाचार र नयाँ अपडेटहरू सबैभन्दा पहिले पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई एउटा सानो लाइक र सेयर गरेर हामीलाई थप ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। अब लागौँ आजका मुख्य मुख्य समाचारतर्फ। दर्शकवृन्द, प्रतिनिधि सभामा विपक्षीहरूको चर्को नाराबाजी र अवरोधका बीच महत्त्वपूर्ण विधेयक पारित भएको छ भने संसदमा प्रधानमन्त्री बालेन शाहको खोजी भएपछि सभामुख आफै सिंहदरबार पुग्नु भएको छ। यता सगरमाथामा एकै दिन 270 भन्दा बढीले आरोहण गरेर नयाँ रेकर्ड कायम गर्दा सेयर बजारमा भने दोहोरो अङ्कको गिरावट आएको छ। यी र आजका सम्पूर्ण मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, संसदमा हङ्गामा, विपक्षी दलको नाराबाजी र अवरोधका बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभाबाट पारित। प्रधानमन्त्रीको खोजी विपक्षी संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई खोजेपछि सभामुख डिपी अर्याल भेट्न पुगे सिंहदरबार। सगरमाथामा नयाँ रेकर्ड, अनुकूल मौसम खुलेसँगै एकै दिनमा 270 भन्दा बढी पर्वतारोही सगरमाथाको सफल आरोहण। सेयर बजारमा गिरावट, नेप्से परिसूचक आज 12 अङ्कभन्दा बढीले घट्यो, 3 अर्ब 89 करोड रुपियाँ बराबर कारोबार। सुरक्षामा गम्भीर प्रश्न, केन्द्रीय कारागारबाट प्लास्टिकको क्रेट प्रयोग गरेर कैदी फरार, सुरक्षा निकायमा खैलाबैला। दर्शकवृन्द, अब सुन्नुहोस् समाचार विस्तारमा। आज प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले चर्को नाराबाजी र रोस्टम घेराउ गरेर विरोध सिर्जना गरेका छन्। तर विपक्षीको अवरोध र विरोधका बावजुद अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 बहुमतले पारित भएको छ। सरकारले विपक्षको मागलाई पेलेरै अघि बढेको भन्दै राजनीतिक वृत्तमा यसको चर्चा सुरु भएको छ भने प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थिति र जवाफ माग गर्दै बारम्बार संसद अवरुद्ध गरेपछि नयाँ ट्विस्ट आएको छ। संसद बैठक स्थगित गरेर सभामुख डिपी अर्याल आफै प्रधानमन्त्रीलाई भेट्न सुटुक्क सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पुग्नुभएको छ। उहाँहरूबीच समसामयिक राजनीतिक विषय र संसदको गतिरोध अन्त्य गर्ने बारे झन्डै आधा घण्टा छलफल भएको बुझिएको छ। र विश्वको सर्वोच्च शिखर सगरमाथाको क्षेत्रबाट उत्साहजनक खबर छ। मौसम अनुकूल भएपछि बुधबार बिहिबार गरेर एकै दिन 270 भन्दा बढी पर्वतारोही सगरमाथाको सफल आरोहण गरेका छन्। पर्वतारोहण सञ्चालक सङ्घ नेपालका अनुसार यो नेपाली पर्वतारोही पर्यटकको इतिहासमै एकै दिन भएको अहिलेसम्मकै ठुलो ऐतिहासिक आरोहणमध्येको एक हो। तेस्रो क्याम्पबाट उक्लने आरोहीहरूको लामो लाइन सामाजिक सञ्जालमा समेत भाइरल भएको छ भने काठमाडौँको जगन्नाथ देवी स्थित केन्द्रीय कारागारको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। कारागारमा रहेको एक कैदी प्लास्टिकको क्रेटको सहयोगमा पर्खाल नाघेर जेल ब्रेक गरी फरार भएका छन्। उच्च सुरक्षा घेराभित्र रहेको कारागारबाट दिउँसै कैदी फरार भएपछि सुरक्षा निकायमा खैलाबैला मचिएको छ भने यसबारे छानबिन सुरु गरिएको छ। दर्शकवृन्द, लामो समयदेखि सुधारको लयमा देखिएको धितोपत्र बजार नेप्सेमा आज बिहिबार दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 12.36 अङ्कले घटेर 2742.11 बिन्दुमा ओर्लिएको छ। बजार घटे पनि आज झन्डै 3 अर्ब 89 करोड रुपियाँको सेयर कारोबार भएको छ। बजारमा उतार चढाव आए पनि लगानीकर्ताहरू आगामी बजेटको पर्खाइरहेका छन्। हस्त, आजका मुख्य समाचारहरू यति नै। यी समाचारहरूमध्ये तपाईँलाई सबभन्दा महत्त्वपूर्ण समाचार, चासो लागेको समाचार कुन हो? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला र यस्तै ताजा निष्पक्ष समाचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।